आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले प्रादेशिक आर्थिक तथ्याङ्कको बारेमा कुरा गर्नेछौँ। विभिन्न प्रदेशको समग्र आर्थिक अवस्था कस्तो छ र नेपालको राष्ट्रिय आर्थिक तथ्याङ्कको बारेमा, राष्ट्रिय लेखाको बारेमा केन्द्रीय तथ्याङ्क विभागले हालै आफ्नो प्रतिवेदनहरू प्रकाशित गरिसकेको छ। त्यही विषयलाई लिएर हामीले त्यही विषय चाहिँ यो भिडियोमा प्रस्तुत गरेका छौँ। यो विषयगत तयारी र वस्तुगत तयारी जुनसुकै पदको यदि तपाईँले लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने त्यसको लागि अत्यन्तै उपयोगी तथ्याङ्कहरू यसमा समेटिएका छन्। र ढिलो नगरी सुरु गरौँ। यो भिडियोमा हामीले तपाईँलाई जान्नै पर्ने कुराहरू राष्ट्रिय लेखा तथ्याङ्कसँग सम्बन्धित प्रस्तुत गरेका छौँ। राष्ट्रिय लेखा सम्बन्धी तथ्याङ्क र प्रादेशिक राष्ट्रिय लेखा सम्बन्धी तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागले तयार गर्ने गर्दछ। यो तथ्याङ्क तयार गर्ने निकाय भनेको नेपालको केन्द्रीय तथ्याङ्क विभाग रहेको छ। यो योजना आयोग अन्तर्गत रहेको निकाय हो। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले हालै वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क प्रकाशित गरेको छ। यो चाहिँ वैशाखको 17 गते, 2078 वैशाख 17 गते प्रकाशित गरेको थियो भने प्रादेशिक राष्ट्रिय लेखा तथ्याङ्क चाहिँ वैशाखको 31 गते प्रकाशित भएको थियो। त्यस्तै तथ्याङ्क विभागले प्रादेशिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्ने कार्य आर्थिक वर्ष 75/76बाट सुरु गरेको हो। 75/76बाट पहिलोपटक प्रदेश स्तरमा राष्ट्रिय लेखाका तथ्याङ्कहरू सार्वजनिक गर्ने कार्य सुरु गरिएको हो भने तथ्याङ्क विभागले प्रादेशिक राष्ट्रिय लेखाको तथ्याङ्क तयार पार्न टप डाउन एप्रोच विधि प्रयोग गर्ने गर्दछ भने केन्द्रीय तथ्याङ्क विभागका अनुसार 77/78 को आर्थिक वृद्धि दर, नेपालको 77/78 को आर्थिक वृद्धि दर 3.98% आधार मूल्यमा र 4.01% उपभोक्ता मूल्यमा रहने भनेर उल्लेख गरेको छ। आर्थिक वृद्धि दर दुई प्रकारले तय गर्ने गरिन्छ, आधार मूल्य र उपभोक्ता मूल्य। जसमध्ये आधार मूल्यमा 3.98%को आर्थिक वृद्धि र उपभोक्ता मूल्यमा 4.01%को आर्थिक वृद्धि हुने अनुमान गरेको छ। यो चाहिँ समग्र नेपालको कुरा। अब प्रदेश अन्तर्गत सबै प्रदेशको एकचोटि सरस्वती विवरणहरू हेरौँ, के के छ भनेर, कुन प्रदेशमा कस्तो अवस्था छ भन्ने कुरा जानकारी लियौँ। राष्ट्रिय जिडिपी अहिले नेपालको कुल जिडिपी 42 खर्ब 66 अर्बको भएको छ। नेपालको अहिलेको जिडिपीको कुरा गर्ने हो भने 42 खर्ब 66 अर्ब भएको छ र यो जिडिपीमा विभिन्न प्रदेशहरूको हिस्सा कति कति प्रतिशत छ, कति प्रतिशत ओगटेका छन् प्रत्येक प्रदेशले, त्यसबारेमा कुरा गरौँ। बागमती प्रदेशले सबैभन्दा बढी प्रतिशत ओगटेको छ, 16 खर्ब 8 अर्ब बागमती प्रदेशको जिडिपी हो। यो चाहिँ नेपालको कुल जिडिपीको 37.7% हुन आउँछ। त्यस्तै प्रदेश नम्बर 1 दोस्रो छ, 6 खर्ब 64 अर्ब जिडिपी प्रदेश नम्बर 1 को छ, 15.6% यसले ओगटेको छ भने लुम्बिनी प्रदेशको 5 खर्ब 96 अर्ब 14% लुम्बिनी प्रदेशले ओगटेको छ। प्रदेश नम्बर 2 को त्यसपछि छ 5 खर्ब 62 अर्ब, यसले प्रदेश नम्बर 2 ले 13.2% ओगटेको छ राष्ट्रिय जिडिपीमा भने गण्डकी प्रदेशको 3 खर्ब 72 अर्ब छ, गण्डकी प्रदेशले 8.7% हिस्सा ओगटेको छ। सुदूरपश्चिम प्रदेशले 2 खर्ब 94 अर्ब यसको जिडिपी रहेको छ भने 6.9% राष्ट्रिय जिडिपीमा हिस्सा रहेको छ सुदूरपश्चिमको। कर्णाली प्रदेशको कुल जिडिपी 1 खर्ब 72 अर्ब रहेको छ, 4% राष्ट्रिय जिडिपीमा योगदान रहेको छ कर्णाली प्रदेशको। त्यस्तै तुलनात्मक अवस्था हेर्ने हो भने विभिन्न प्रदेशहरूको जिडिपीको तुलनात्मक अवस्थालाई मध्यनजर गरेर हामीले यो टेबल तयार गरेका छौँ। यो केन्द्रीय तथ्याङ्क विभागको प्रकाशनमा आधारित भएर तयार पारिएको हो। अहिलेको आर्थिक वृद्धि, समग्र नेपालको आर्थिक वृद्धि 4.01% जुन उपभोक्ता मूल्यमा भनेर हामीले कुरा गरेका छौँ 4.01% रहेको छ भने सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ, जसको 4.7% को आर्थिक वृद्धि भएको छ यो आर्थिक वर्ष 77/78 मा भने त्यस पछाडिको सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश हो लुम्बिनी प्रदेश। र एवं प्रकारले तपाईँले विभिन्न प्रदेशको आर्थिक वृद्धि दर पनि यहाँ देख्न सक्नुहुन्छ भने अघिल्लो आर्थिक वर्ष जुन चाहिँ 76/77 को आर्थिक वृद्धि दर पाँचवटा प्रदेशमा ऋणात्मक रहेको थियो।
5वटा प्रदेशमा ऋणात्मक रहेको थियो भने 2वटा प्रदेशमा मात्रै धनात्मक थियो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा मात्रै अघिल्लो आर्थिक वर्ष जुन चाहिँ नेपालको आर्थिक वृद्धि दर माइनस 2.9% रहेको थियो, 2.09% रहेको थियो। त्यो अवस्थामा कर्णाली र सुदूरपश्चिम प्रदेशको मात्रै धनात्मक रहेको थियो, प्लसमा रहेको थियो भने अन्य सबैको आर्थिक वृद्धि दर माइनसमा रहेको थियो। अब प्रदेशअनुसार हालको जिडिपी हामीले अघि कुरा गरिसक्यौँ। सबै मिलाएर नेपालको जिडिपी 42 खर्ब 66 अर्ब हुन आउँछ। यो चाहिँ नेपालको कुल जिडिपी रहेको छ र प्रदेश अन्तर्गतको हिस्सा पनि हामीले यहाँ अगाडि प्रस्तुत गरिसकेका छौँ। त्यस्तै राष्ट्रिय जिडिपीमा योगदानको कुरा पनि यहाँ तपाईँले टेबलमा देख्न सक्नुहुनेछ। त्यस्तै प्रदेश अनुसार कुरा गरौँ। चालु आर्थिक वर्षमा प्रदेश नम्बर 1 को अनुमानित आर्थिक वृद्धि दर 3.6% रहेको छ। अघिल्लो वर्ष 1.2% रहेको थियो। प्रदेश नम्बर 1 को जिडिपी 6 खर्ब 64 अर्ब छ। अघिल्लो वर्ष 6 खर्ब 12 अर्ब थियो। अहिले यसको जिडिपी बढेको छ। अहिले चाहिँ यो प्रदेशले देशको कुल जिडिपीमा 15.6% योगदान पुर्याएको छ। अघिल्लो वर्ष पनि 15.6% नै योगदान पुर्याएको थियो। र प्रदेश नम्बर 1 मा सबैभन्दा बढी 35.2% कृषि क्षेत्रको योगदान रहेको छ। जुन चाहिँ प्रदेश नम्बर 1 को जिडिपी 6 खर्ब 64 अर्ब रहेको छ, यसमा 35.2% कृषि क्षेत्रको योगदान रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 को अर्थतन्त्र हेरौँ। प्रदेश नम्बर 2 को अहिलेको आर्थिक वृद्धि दर 3.5% हुने अनुमान गरिएको छ। अघिल्लो वर्षको माइनस 1.6% रहेको थियो। प्रदेश नम्बर 2 को जिडिपी 5 खर्ब 62 अर्बको रहेको छ भने अघिल्लो वर्ष 5 खर्ब 19 अर्बको रहेको थियो। यसले प्रदेश नम्बर 2 ले 13.2% राष्ट्रिय जिडिपीमा योगदान पुर्याएको छ। अघिल्लो वर्ष 13.3% पुर्याएको थियो। अहिले अलिकति प्रदेश नम्बर 2 को अवस्था अन्यको तुलनामा अलिक खस्केको देखिन्छ। कृषि क्षेत्रको सबैभन्दा बढी योगदान रहेको छ यो प्रदेश नम्बर 2 मा पनि 38.3% कृषि क्षेत्रले योगदान पुर्याएको छ प्रदेश नम्बर 2 मा। त्यस्तै प्रदेश नम्बर 3 को कुरा गरौँ, बागमती प्रदेश। बागमती प्रदेशमा अहिले 4.7% को आर्थिक वृद्धिको अनुमान गरिएको छ यो आर्थिक वर्षमा। अघिल्लो आर्थिक वर्षमा 3.6% नेगेटिभ थियो, माइनस 3.6% को आर्थिक वृद्धि थियो अघिल्लो वर्ष। 16 खर्ब 8 अर्ब यसको कुल जिडिपी रहेको छ भने चालु अघिल्लो वर्ष 14 खर्ब 55 अर्ब रहेको थियो अघिल्लो वर्ष। र 37.7% यो वर्षको जिडिपी राष्ट्रिय जिडिपीमा बागमती प्रदेशको योगदान रहेको छ। र बागमती प्रदेशमा सबैभन्दा बढी बागमती प्रदेशको जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र भनेको थोक तथा खुद्रा व्यापार क्षेत्र रहेको छ, जसको 24.6% योगदान रहेको छ जिडिपीमा। त्यस्तै गण्डकी प्रदेशतर्फ लागौँ। गण्डकी प्रदेशको 3.6% आर्थिक वृद्धि छ यो आर्थिक वर्षमा। अघिल्लो आर्थिक वर्षमा माइनस 1.7% आर्थिक वृद्धि थियो। यो 3 खर्ब 72 अर्बको जिडिपी भएको प्रदेश हो गण्डकी प्रदेश। अघिल्लो वर्ष 3 खर्ब 44 अर्ब जिडिपी थियो। 8.7% राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याएको छ नेपालको जिडिपीमा। गण्डकी प्रदेशको जिडिपीको अंश 8.7% रहेको छ भने यो गण्डकी प्रदेशमा पनि कृषि क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ, 28.2% कृषि क्षेत्रको योगदान छ। त्यस्तै लुम्बिनी प्रदेशतर्फ जाउँ। लुम्बिनी प्रदेशमा 3.9% आर्थिक वृद्धि रहेको छ। यो सबै प्रदेशको तुलनामा दोस्रो सबैभन्दा बढी आर्थिक वृद्धि हो। सबैभन्दा बढी बागमती प्रदेशको आर्थिक वृद्धि थियो। अघिल्लो वर्ष लुम्बिनीको माइनस 1.8% आर्थिक वृद्धि थियो। लुम्बिनी प्रदेशको कुल जिडिपी 5 खर्ब 96 अर्बको रहेको छ भने अघिल्लो वर्ष 5 खर्ब 50 अर्ब थियो। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेशले राष्ट्रिय अर्थतन्त्रमा 14% को योगदान पुर्याएको छ। अघिल्लो वर्ष पनि 14% को योगदान थियो। लुम्बिनी प्रदेशमा पनि सबैभन्दा बढी कृषि क्षेत्रको योगदान रहेको छ, 31.9% लुम्बिनी क्षेत्रको, लुम्बिनी प्रदेशको जिडिपीमा कृषि क्षेत्रले योगदान पुर्याएको छ। त्यस्तै कर्णाली क्षेत्रको, कर्णालीको अर्थतन्त्रको बारेमा कुरा गरौँ। कर्णाली प्रदेशमा 3.6% को आर्थिक वृद्धिको अनुमान गरिएको छ यो वर्ष। त्यस्तै अघिल्लो वर्ष 0.7% आर्थिक वृद्धि थियो। चालु आर्थिक वर्षको कुल ग्रास्त उत्पादन 1 खर्ब 72 अर्बको रहेको छ कर्णाली प्रदेशको। अघिल्लो वर्ष 1 खर्ब 61 अर्ब थियो। राष्ट्रिय जिडिपीमा 4% योगदान पुर्याउँछ कर्णाली प्रदेशले भने कर्णाली प्रदेशमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी छ, 33% कृषि क्षेत्रले योगदान पुर्याएको छ। त्यस्तै अर्को प्रदेश सुदूरपश्चिम प्रदेशतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा 3.4% को आर्थिक वृद्धिको अनुमान रहेको छ यो आर्थिक वर्षमा। अघिल्लो वर्ष 0.6% को आर्थिक वृद्धि थियो। 2 खर्ब 94 अर्बको जिडिपी छ सुदूरपश्चिम प्रदेशको भने अघिल्लो वर्ष 2 खर्ब 74 अर्बको जिडिपी थियो। राष्ट्रिय अर्थतन्त्रमा 6.9% को योगदान रहेको छ सुदूरपश्चिम प्रदेशको। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा पनि कृषि क्षेत्रको योगदान छ। 35.5% कृषि क्षेत्रको योगदान रहेको छ 2 खर्ब 94 अर्ब मध्ये। यो रहेको थियो विभिन्न प्रदेशहरूको प्रादेशिक आर्थिक अवस्थाको बारेमा जानकारी जुन केन्द्रीय तथ्याङ्क विभागले प्रस्तुत गरेको थियो। हामीले आयोगतयारीनेपाल.com वेबसाइटमा स्पेसल एउटा अफर आएको छ। यो जेठ 10 गतेसम्मको लागि मात्रै हो। तपाईँ यदि लोकसेवाको तयारी गरिरहनु भएको छ, अनवरत रूपमा तयारी गर्ने सोचमा हुनुहुन्छ भने मात्र 100 रुपियाँमा तपाईँले लाइफ टाइम समसामयिक अपडेट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ नम्बर पनि दिएको छ। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको समसामयिक तपाईँको आफ्नै इमेलमा आउनेछ। साथसाथै यो वेबसाइटमा लगइन गरेर पनि तपाईँले जुनसुकै बेला हेर्न र डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ 2078 जेठ 10 गतेसम्म मात्रै यो अफर रहनेछ। आयोगतयारीनेपाल.कममा तपाईँले अन्य निःशुल्क कोर्सहरू पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ आयोगतयारीनेपाल.कममा गएर आजै फ्रीमा रजिस्टर गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो कृपया त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला। नियमित समसामयिक अपडेटको लागि, क्विजको लागि, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नको लागि आयोगतयारीनेपाल.कममा जानुहोला। तपाईँ युट्युब च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।